ल, मेरो सब्सक्राइबरहरू चाहिँ यहाँ मेरो काली।
अब हाम्रो आजको यस औपचारिक कार्यक्रमलाई पनि हामीले
इकाइका प्रतिनिधिहरू, सुरक्षाकर्मी, पत्रकार मित्रहरू लगायत फुटबल प्रेमी सम्पूर्ण दर्शकहरू र खेल खेलाउन पार्नुभएका एम्पायर भाइहरू,
कमिटीका साथीहरू, उपस्थित आदरणीय दर्शक महानुभावहरूमा सर्वप्रथम म र मेरो पार्टीको तर्फबाट यहाँ सबैलाई हार्दिक जय नेपालको अभिवादन टक्राउन चाहन्छु।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my another vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आजको थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु भयो होला आज के कस्तो कहाँ छु भनेर। आज चाहिँ हाम्रो निर्मल समाज क्लबको फुटबल उद्घाटन हुँदैछ। त्यसको लागि चाहिँ म आज फुटबलको चाहिँ नि के कस्तो छ सबै देखाउने कोसिस गर्छु हजुरहरूलाई। म एकछिनमा चाहिँ नि फुटबल सुरु भएपछि यहाँ हाम्रो नेताजीहरू पनि आउनुभएको छैन, एकछिन आसन ग्रहण गरेपछि एकछिनमा भेट्छु।
निरञ्जन कुमार श्रीवास्तवलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी इलाका प्रहरी कार्यालयका प्रमुखज्यूलाई अथवा उहाँका प्रतिनिधिज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी बिओपी नगर पोस्टका इन्चार्ज हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म नेकपा एमाले ठोरी गाउँपालिकाका अध्यक्ष आदरणीय खगेन्द्र श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका ठोरीका अध्यक्ष आदरणीय सूर्य लामाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी नेपाली काङ्ग्रेस ठोरीका सभापति आदरणीय सन्तोष श्रेष्ठज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध। अध्यक्ष श्री चेतबहादुर थापाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी तिलक बहादुर रिमाल सभापति वडा कमिटी ठोरी 1 नेपाली काङ्ग्रेसका हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म प्रधान अध्यापक नेपाल राष्ट्रिय प्राथमिक विद्यालय सरस्वती नगरका प्रज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल राष्ट्रिय प्राथमिक पाठशाला रोजी नगरकी रमा कुमारी कुँवरज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि निर्मल उपभोक्ता समितिका अध्यक्ष श्री चिनबहादुर श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी सरस्वती मध्यवर्ती वन उपभोक्ता समितिका अध्यक्ष आदरणीय कमल विक्रम तिमल्सिनाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी लेखा अधिकृत हुनुहुन्छ ठोरी गाउँपालिका कार्यालयका बुद्धिसागर मराठीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी बुद्धबहादुर कुँवर समाजसेवी एवं व्यवसायी हुनुहुन्छ, हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी शिवराज फुयाल हुनुहुन्छ शिक्षा संयोजक जिरा भवानी गाउँपालिका, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी केशव प्रसाद रेग्मी पूर्व प्रसमाविका, उहाँलाई अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। खेलाउनको लागि हाम्रो निम्तोलाई स्वीकारेर खेल मैदानसम्म पूर्ण कार्यभार सम्हालेर बस्नुहुने खेल
र गौरवको प्रस्तुतिको रूपमा सदाझै आयोजना गरिने हरितालिका तिजको नकआउट फुटबल प्रतियोगितामा
लालबहादुर श्रेष्ठज्यू, अन्य विशिष्ट अतिथिज्यूहरू, अतिथिगणहरू, खेलाडी साथीहरू, आयोजक कमिटीका साथीहरू, उपस्थित आदरणीय दर्शक महानुभावहरूमा सर्वप्रथम म र मेरो पार्टीको तर्फबाट यहाँ सबैलाई हार्दिक जय नेपालको अभिवादन टक्राउन चाहन्छु।
महान चाड तीज पर्वको उपलक्ष्यमा खेलाइने फुटबल खेलको उद्घाटन समारोहका सभानायकज्यू र त्यसै गरी विशिष्ट अतिथिको रूपमा पाल्नुभएका विभिन्न तह तहकोमा रही पाल्नुभएका मित्रहरू र पार्टी प्रतिनिधिहरू, इकाइका प्रतिनिधिहरू, सुरक्षाकर्मी, पत्रकार मित्रहरू लगायत फुटबल प्रेमी सम्पूर्ण दर्शकहरू र खेल खेलाउन पाल्नुभएका एम्पायर भाइहरू र त्यसै गरी खेलाडी भाइहरूमा म आफ्नो व्यक्तिगत तर्फबाट र ठोरी गाउँपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। म धेरै तयार हुनुहोस्, अगाडि आउनुहोस्। यहाँ यो समाजमा के को आवश्यकता छ त्यो लिएर आउने हो, त्यो कार्यक्रमलाई बनाएर आउने हो र तमासा हेरेर टुलटुल्ती हेरेर नेताले गर्छ नेताले आउँछ मात्रै भन्ने सोच्ने हो भने तपाईँको पछाडि पर्न सकिन्छ। त्यो कारणले गर्दाखेरि युवाले भनेको तपाईँको हरेक कमी कमजोरीलाई औँल्याएर सम्बन्धित निकायमा पुग्न जरुरी हुन्छ कि यहाँहरूलाई विश्वास पनि भइसकेको छ कि हामी युवाले चाह्यो भने एक महिनामा योजना बनाउनु पर्ने कुराहरू 4 दिनमा हुने रहेछ भन्ने कुराहरू यहाँले सोच्नु भएको छ भनेदेखि तपाईँको समाजमा अझै धेरै कुराहरू बाँकी छ। यहाँ सिँचाइको।
सभापतिज्यू, प्रमुख अतिथिज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सुरक्षाकर्मी लगायत शिक्षक, पार्टी प्रतिनिधि साथीहरूमा म यस निर्मल समाज क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। वास्तवमा समयले गर्दा धेरै कुराहरूमा हामी अहिले छोटोमा गइराखेका छौँ।
पालिका तीजको अवसरमा राख्नुभएका यो नकआउट फुटबल प्रतियोगितामा उपस्थित हुनुभएका हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा पार्टीका प्रतिनिधि।
यस खेल सञ्चालन गर्न महत्त्वपूर्ण योगदान गर्नुहुने हाम्रा यस क्लबका सम्पूर्ण भाइहरूलाई, भाइ बहिनीहरूलाई आफ्नो मेहनतको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस सम्पूर्ण प्रतियोगिता लगायत तीज मेलालाई नै सम्पन्न गर्नको लागि महत्त्वपूर्ण सहयोग गर्नुहुने ठोरी गाउँपालिका वडा कार्यालय र सम्पूर्ण देश विदेशमा रहनुहुने यस कार्यक्रमलाई सम्पन्न गर्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण अग्रज दाताहरूलाई सम्मान गर्दै फेरि पनि यस कार्यक्रमलाई आयोजना गर्नको लागि दिनरात खट्नुहुने सम्पूर्ण यस आयोजक समितिका भाइ बहिनीहरूलाई पुनः धन्यवाद दिँदै कार्यक्रमलाई सम्पूर्णले एकजुट भई यसलाई सौहार्दपूर्ण वातावरण सम्पन्न गर्नको लागि सबैले महत्त्वपूर्ण योगदान आफ्नो ठाउँबाट गर्नुहुनेछ, राय सल्लाह सुझाव दिनुहुनेछ। केही कमी कमजोरीहरू भएमा राय सल्लाह सुझाव दिई त्यसलाई सुधार गर्ने अवसर पनि दिनुहुनेछ भन्ने।
ल एभ्रिवान, हाम्रो चाहिँ गेम सुरु हुन लागिरहेको छ है त, म तपाईँहरूलाई देखाउँछु।
अब हाम्रो खेल औपचारिक रूपमा सञ्चालन गर्नको लागि उद्घाटन समारोहले एउटा आज हुने खेलको यस फुटबललाई एम्पायरको हातमा दिएर खेललाई सुचारू गर्नको लागि अनुमति दिनुहुनेछ भन्ने म आशा गरेको छु। र त्यसै क्रममा हामीले राष्ट्रगीत पनि बजाउनेछौँ। पहिला बल हस्तान्तरण हुनेछ, त्यसपछि राष्ट्रगीत बनाउनेछौँ र हाम्रो खेल सुरु हुनेछ।
साना साना नानीहरूलाई छोटो समयमा पनि आफूलाई तयार बनाएर इच्छा शक्ति भयो भने हामी छोटो समयमा पनि धेरै ठुला काम कर्तव्यहरू पुरा गर्न सक्छौँ भन्ने एउटा सन्देश पनि यो नृत्यले दिएको मैले महसुस गरेको छु। किनकि हामीले फुटबल आयोजना गर्ने चाहिँ मलाई लाग्छ 3-4 दिन अगाडिबाट मात्रै परिकल्पना गऱ्यौँ र आज यहाँसम्म आएका छौँ। यसर्थ म
अङ्कल जानु के तपाईँ? म पठाइदिन्छु भिडियो क्लिप।
सबै आफ्नो टोलको छ, के अरे खेल देखाउने, झगडा नगर्ने, रिस नगर्ने। अब जसले जिते पनि आफ्नै गाउँमा जित्ने हो है। ल यहाँहरूले पनि इमान्दार।
जितको शुभकामना दिँदै हाम्रा अतिथिगणहरूबाट, विशिष्ट अतिथिगणहरूबाट चाहिँ हौसला दिँदै एउटा परिचयात्मक कार्यक्रमसहित चाहिँ हामी अब खेललाई शुभारम्भ गराउनका लागि जानुभएको छ।
गेम सुरु हुन लागिरहेको छ है गाइस।
अब केही समयमा नै विलम्ब नगरिकन हाम्रो आजका यस खेलका एम्पायरलाई बल हस्तान्तरण गरेर चाहिँ हाम्रो खेल प्रारम्भ हुनेछ। हामी अब हाम्रो राष्ट्रको शान, हाम्रो राष्ट्र सबैभन्दा अघि राष्ट्र र कुनै पनि काम शुभारम्भ हुनुभन्दा पहिला राष्ट्र, तसर्थ राष्ट्रपति सम्मानको लागि राष्ट्रिय गीत बजाएर प्राविधिक मित्रले राष्ट्रगीत बजाइदिनु हुन अनुरोध गर्दछु र सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई उठेर राष्ट्रप्रति सम्मान व्यक्त गर्न हार्दिक अपिल गर्दछु, अनुरोध गर्दछु।
ल माइला भए लस्सो।
हाम्रो औपचारिक रूपमा अब यो हरितालिका तीज विशेष निर्मल समाज हुनेछन्। सधैँ यसरी नै खेलप्रेमी आम जनसमुदायहरू हाम्रा अग्रजहरू सधैँ आउनुहुनेछ। यसरी नै हामीलाई हौसला प्रदान गर्नुहुनेछ, खेलाडीहरूलाई हौसला दिनुहुनेछ भन्ने हामीले शुभेच्छा राखेका छौँ। विजय उत्सव जस्तो हामीले युद्ध जितेका हुन्छौँ, त्यही एउटा जितको रूपमा हामीले यसलाई लिएका छौँ र एउटा सामान्य पटाका पड्काएर त्यसलाई व्यक्त गरेका छौँ। अब केही समयमा जाने भयो हाम्रो खेल।
ल मेरो सब्सक्राइबरहरू चाहिँ यहाँ मेरो काली सबैले ल हेलो
अब हाम्रो आजको यस औपचारिक कार्यक्रमलाई पनि हामीले बिट मार्नु परेको हुँदा आउँदा दिनहरूमा निश्चित रूपमा यस क्लबले सम्पूर्णलाई खेलप्रेमी व्यक्तित्वहरूलाई यसरी नै मनन दिइरहनेछ भन्ने प्रतिबद्धताका साथ म आजको कार्यक्रम समापन गरिदिनु हुनको लागि अनुरोध गर्दै म पनि यस औपचारिक सत्रबाट बिदा चाहन्छु।
हाम्रो कोपिल भान्जालाई पटेका पड्काएकोमा धन्यवाद।
धन्यवाद।
हुन्छ, धन्यवाद उद्घोषक सुशील सरलाई।
30 30 र डाइरेक्ट ट्राइब्रेकर। यसमा बढी कल नगर्नु, अरू जस्तै भाले कप, बोका कप जस्तो गेममा खेल्नु है।
आजको यस निर्मल समाज क्लब ठोरीद्वारा आयोजित बृहत तीज मेला एवं फुटबल महिला पुरुष प्रतियोगिता उद्घाटन कार्यक्रममा आउनुभएका ठोरी गाउँपालिकाका अध्यक्ष
टाइम थपाउँदैन, डाइरेक्ट ट्राइब्रेकर 30 30 पनि डाइरेक्ट ट्राइब्रेकर। त्यो त हाम्रो अब गेम अनुसारको थप्ने होइन। अनि भिसिलमा खेल्नु, फ्ल्यागमा खेल्नु, जे हामी हेर्छौँ त्यही दिने हो। दर्शकले चाहिँ तपाईँले फल आफ्नो आफै फल आफै ह्यान्ड गरेर बल छोड्नुहुन्छ, तपाईँको मिस्टेक है।
लालबहादुर श्रेष्ठज्यू लगायत सम्पूर्ण यहाँ
गोल भयो भने त्यस्तोमा हामी त्यसको जिम्मेवार छैन है।
हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएका विशिष्ट अतिथिहरू
साइडको लागि
ल गेम स्टार्ट हुन लागेको छ एभ्री वान।
लगायत सम्पूर्ण खेल प्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सबै खेलाडी साथीहरू, सुरक्षाकर्मी सरहरू, पत्रकार मित्रहरू, यस खेललाई सौहार्दपूर्ण वातावरण सम्पन्न गर्नका लागि आउनुभएको।
मेरो युट्युब च्यानलबाट हेरिदिनु होला, निशान गुरुङ भ्लग्सबाट। ल केटाहरू, ल हाम्रो गेम सुरु हुन लागिसक्यो। ल एभ्री वान, हाम्रो चाहिँ अब निर्मल समाज क्लबको फुटबल सुरु हुन गइरहेको छ। आज कहाँ गऱ्यो हाम्रो यो? गर्वनगर र बिजयबस्ती। ल अब दुईजनामा कसले जित्ने हो होइन, जसले जिते पनि शुभकामना छ दुवै टिमलाई।
दुइटैको सपोर्ट हामी
हामी दुइटैको सपोर्ट हो, जसले जिते पनि ठोडी गाउँपालिकाभित्रकै हो।
राम्रोको सपोर्ट हो।
ल गेम सुरु भएको छ है एभ्रिवान। ल मेरो भ्लग निशान गुरुङ युट्युब च्यानलबाट मेरो भ्लगबाट चाहिँ यसो हेरिदिनु होला, माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला। यहाँको म मुमेन्टहरू चाहिँ क्याप्चर गर्छु, अब सबै क्याप्चर गर्न नसके नि जे होस् धेरै थोरै मुमेन्टहरू चाहिँ क्याप्चर हुन्छ है। अब हाम्रो भाइहरूले लाइभबाट पनि देखाइरहेको छ, अमृत भाइले फेसबुक लाइभबाट पनि हेरिदिनु होला। ओ मेरो नरेश मामालाई welcome to my blog. पुरा के हो पारा क्या हो, रक्स रक्स भन्नु खोजेको क्या मामा?
पुरै पारा हो नि। माया एकचोटि हान्नु कतिको पावर छ भने होइन, मान्छे हेरेर हुन्छ नि त।
मामा यस्तो हो नि,
अरे कहना क्या चाहते हो?
मामाको आइहाल्छ कि फेरि मामा कडा फेरि।
मुद्दा राख न अगाडि।
मामा के छ यार, हाम्रो लङ टाइम पछि भेट मामा भन्छ लङ टाइम पछि भेटेछ है।
राम्रो भएन हो।
मेरो भ्लगमा स्वागत छ है मेरो नरेश मामालाई पनि फर्स्ट टाइम है।
आए हो ल ल
मेरो मामा चाहिँ भ्लगमा मेरो 1K मामा 1K पुगिसक्यो नि फेरि भान्जाको हो नि।
हो र ल अझै 2K पुगोस्, 3K पुगोस् होइन।
यस्तो
फोन गरेको त अन्त रड्ने मारेर आउँदैन भनेर ल त आयो भने भोलि आउँछ भने। मैले हिजो गाली गरेको, अघि गाली गरेको थिएँ नि त, बल्ल भोलि आउँछ भने। त्यहाँ अझै बनाउनु पर्छ यार त्यो ग्राउन्ड यार भाइ, बढाउने होइन क्या त्यो अलिकति त्यो
ल हाम्रो नरेश मामा पनि आइसक्नु भएको छ यहाँ, हाम्रो केटाहरू, हाम्रो सुमित दाई।
कुर्सी लिएर न कुर्सी। तिमी त्यही माथि झन् ऊ के अरे ऊ भिडेर बसेछ झन् पाउला नि फेरि। यता चाहिँ कुन चाहिँ हो यो बर्नर होइन? छिर्छ ऊ त पोस्टमा हेर्न, देब्रेले हान्यो भने फिक्स छिर्छ नि त त्यहाँ हेर त।
यस्तो दामी छ ओ यो
पाक्का दाहिनेले छिर्छ साल ऊ देब्रेले हो क्या हान्न पर्ने, थाहा पाएको छ नि दाहिनेले त्यहीँ हान्छ भनेर।
ओइ
किनकि सुरुबाट नै सिस्टम बनायो भने लास्टसम्म सिस्टम हुन्छ कि।
ल एक गोल कुनले हान्यो भन्छ गोल?
अहिले आएर
मैले हेर्नै पाइनँ कि माइला, कुनले हान्यो गोल?
10 नम्बर हो, ओए 10 ऊ त्यसले विजय बस्तीले
10 नम्बर हानेको विजय बस्तीले एक गोल हानिसकेको छ है त। ल
होइन, पास राम्रो।
हो, तिमी त अस्ति नै गरे होइन र? ए खै ल भन त ल मेरो भ्लगमा ल मेरो सब्सक्राइब गरेँ नि, ल धन्यवाद। अहिले चाहिँ हाम्रो यहाँ हाफ भएर फेरि पुनः सञ्चालन भएको छ गेम। विजय बस्तीले चाहिँ एक गोल हानेको छ। सुशीललाई मेरो भ्लगमा हाई भनिदिनु पऱ्यो कि यसो। ल मामा त अब मेरोमा त मामा त धेरैचोटि आउनु भइसकेको छ, सुशीललाई आउनु भएको छैन कि?
हाई देखि मेरो चेहरा थिएन, ठिकै छ। Always with you, we always with you.
सबै एडिट गरेर आउँछ सुशीललाई तपाईँहरू बोलेको अघि।
ठिकै छ।
मेडिकल स्टाफ खै एउटा ड्युटी दिएपछि त्यहीँ बस्ने यार, अरू काम छ।
ओ नाइस सट। र पानी परेर बिजोग भयो है गेम चाहिँ।
यहाँ फ्री किक पाएको छ।
पुरै गोल हो त यो त।
यिनीहरूले हान्यो भने त 2 गोल हुन्छ होइन र?
पुरा छ उताको बार। झन् उतै खुट्टा मिलायो त्यतै हानिदिन्छ अरे।
पानी परेर यस्तो बिजोग यहाँ चाहिँ सब यहीँ थुप्रेछ यार। गोफ्ले कता हो गोफ्ले? केहरू अरे दाइ? भाइहरू चाहिँ कडा हो आइडिया यार, कुर्ची ओढेर चाहिँ नि पानी परेको कुर्ची ओढेर बस्यो यार। गेम पनि सक्यो, बिजयबस्तीले जित्यो एक गोल हानेर। यहाँको माहौल देखाउँदैछु म। पानी परेर खेलाडीहरू बिजोग भयो यार भिजेर।
A few moments later.
Hello everyone, आजको गेम चाहिँ सकेको छ। आजको समाज जागरण युवा क्लब भर्सेस बिजयबस्ती एफसी थियो। मलाई चाहिँ यो नाम थाहा भएन, त्यही भएर यहाँ म हेरेर भन्दैछु। अनि आजको यो समाज जागरण युवा क्लब भर्सेस बिजयबस्ती एफसीलाई चाहिँ बिजयबस्ती एफसीले एक गोल हानेर चाहिँ नि जित हासिल गरेको छ भन्दै आजको भ्लग चाहिँ अब मैले सुट गरेको छु। खासै त्यति सुट गर्न पानी पनि पर्यो, त्यही भएर आजको भ्लग चाहिँ म इन्ड गर्न गइरहेको छु। My YouTube family, thanks for watching everyone, see you next vlog, stay happy stay healthy भन्दै आजको भ्लग म यहीँ इन्ड गर्न गइरहेको छु। ल हस् त, बाई।